ल साथीहरूलाई नमस्कार, आज पनि नयाँ भिडियो लिएर आइसकेको छु।
हाम्रो यात्रा अब यसमा हुन्छ।
आज चाहिँ हामी यो फेरीमा चढेर चाहिँ एउटा डिस्कभरी आइसल्यान्डमा जाने चाहिँ योजना छ। त्यहाँको हाम्रो भिडियोहरू अपलोड हुन्छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्दै गर्नुहोला। हाम्रो उयसमा चढेर जाने योजना बन्दैछ। आजको भिडियो चाहिँ समुद्रमा सबै होला जस्तो। हाम्रो निरन्तर साथी हाम्रो बाजे हुनुहुन्छ। ल हामी तयारी गर्दैछौँ है। ल उहाँले नि ग्याजेट्सहरू रेडी गर्दै हुनुहुन्छ।
फलो गर्न नछोड्नु होला हैन, फलो गर्नु, सब्सक्राइब गर्नु।
ल ल धन्यवाद। ल हामी चाहिँ हिँड्नु लाग्यो त हाम्रो फेरीमा। ल भोलि भेटौँ त। लास्टै भयो यार। ओ ल हामी फेरीमा चढ्नको लागि हिँड्यौँ। यहाँनिर एकदमै धेरै छ है लाइन मान्छे। हाम्रो मान्छे कता पुग्यो? ल आज चाहिँ हामी डिस्कभरी बेको लागि यो बोटमा चढिरहेको छौँ, सिपमा। बोट हो कि सिप हो? ल ल ए यस्तो छ। हामी चाहिँ सेकेन्ड फ्लोरमा, टप फ्लोरमा गएर खतरा खतरा भिडियोहरूको खिच्ने भन्ने योजना। अगाडि कि पछाडि बस्ने त? बाहिर नि मिल्छ होला नि।
अहिले भरे मिल्छ, हेर्नु न, भरे दिन्छ त्यो भने त राम्रो हुन्छ।
ए ए यता बस्नुपर्छ ल। यस्तो छ। ल हाम्रो
झ्यालै झ्याल।
सिटमा बस्यो है। ल जुन सिटमा बसे नि हुँदो रहेछ बस्नु चाहिँ।
गुड इभिनिङ सबैजनालाई।
अब डिस्कभरी बेको यात्रा सुरु भयो।
अहिले हामी
ल
के हो यो?
ल बाहिर चाहिँ निस्किन मिलेन, अब भित्रैबाट खिचिरहेको छु। थोरै थोरै भए पनि त्यति राम्रो आएन। ल ठिक छ। अब हामी हिँड्यौँ माथि सेन्ट्रलबाट डिस्कभरी बे सिपमा। ल साथीहरू, 25 मिनटको बोटको यात्रापछि हामी यो डिस्कभरी बे सिटीमा आइपुगेछौँ, यो आयरल्यान्डमा। कस्तो मजाको अलिकति छुट्टै खालको भाइब्स रहेछ यहाँ चाहिँ। सानो सानो खालको घरहरू, यहाँ चाहिँ धेरै खैरीहरू बस्ने रहेछ। युरोपियनहरू, ब्रिटेनहरू बस्ने ठाउँ। साथीहरू हामी पनि
माथि मान्छे लड्नु लाग्यो त्यो देखाउनु।
ए अँ ल हामी आएको, हाम्रो बोट चाहिँ उ त्यो हो। ल यहाँनिर बिचहरू रहेछ टक्क दामी।
यो भाइले चाहिँ हामीलाई रेड बुल
यो त उता पनि पाउँदैन होइन र।
$10 बेच्यो हामीलाई। हामीलाई नि आनन्दै भयो।
यता पो रेड बुल खान।
ल रेड बुल $10मा। हाई स्कुल स्टुडेन्ट कहाँबाट भेटाएछ यसले, कसले
लिएर बेच्दो रहेछ यसरी।
ल यहाँ आइपुग्यो है साथीहरू। आज यहाँ चाहिँ म्याक्सिमम् खैरेहरू बस्दो रहेछ र डोमेस्टिकमा काम गर्नको लागि फिलिपिनोहरू चाहिँ म्याक्सिमम् फिलिपिन्स केटीहरू रहेछ यहाँ। प्रत्येक स्टेपमा फिलिपिन केटीहरू भेटिन्छ।
उनीहरू गएर बेचेर खट्ने होला।
यिनीहरू चाहिँ रहेछ रेसिडेन्सियल एरिया, ठुल्ठुलो ठाउँहरू भएको। यहाँ चाहिँ
के भिलेज रहेछ, डिस्कभरी भिलेज के हो यो?
यो
त खजुर होइन कि के हो?
खजुर
खजुर जस्तै छ त, खजुरै कि होइन जस्तो पनि छ।
होइन,
त्यो त बल्लै लिएर हालेको हो।
यो बस्नको लागि चाहिँ आनन्दको ठाउँ। पारी टक्क काम गर्यो, 50-60 हजार कमायो अनि यता आएर टक्क बस्नुपर्ने ठाउँ रहेछ। को डिस्कभरी बे इन्टरनेसनल स्कुल अगाडि पो आइपुग्यो। रेसिडेन्सियल एरियाहरूमा स्टिल हामी घुम्दैछौँ डिस्कभरी बेको।
तर जति भने पनि यस्तो ठाउँमा के पनि कहाँ हो त थाहा पाउनु।
दामी छ, यस्तो छ यहाँ है।
जति भने यी दुईजना एउटा पाहुना आएर उचालेको नि लास्टमा उठ्ने बेलामा
म्याक्सिमम् खैरे साथीहरू बस्दो रहेछ यहाँ चाहिँ।
हामीलाई उँभो लाग्नु यिनीहरू चाहेर पनि दिनु सक्दैन।
त्यहाँ ठुल्ठुलो बिल्डिङहरू पनि बनाएर रहेछ अहिले। ल यहाँ चाहिँ सानो सानो यस्तो रिक्साहरू चल्दो रहेछ।
मान्छेको ब्याग बोक्छ कति पर्छ, त्यो बेल्नै लगाउँछ नि उनीहरूकै चाल भएर।
डिस्कभरी बेको भिलेज हामी घुम्दैछौँ। सुनसान ठाउँ, दामी रहेछ ल है। गाडी पार्किङ त्यहाँ रहेछ र।
बिल्डिङ थियो नि बाँसको।
है
ल यो एक वर्ष अगाडि चाहिँ भर्खर बनाउँदै मात्रै रहेछ, अहिले कम्प्लिट भइसक्यो ल है।
एक वर्ष अगाडि बस्ती नै बसेको
के भन्ने, चाइनिज is the best भने जस्तो हो।
गाह्रो हुन्छ होला र।
ल गजब छ है। आयो हाम्रो सफारी। ल युनिभर्सिटीहरू पनि रहेछ यता। यो एउटा आयरल्यान्ड हो हङकङको, डिस्कभरी बे भन्ने आयरल्यान्डमा छौँ हामी। सफा सुग्घरको त कुरै नगरौँ, गजबको ठाउँ छ। पपुलेसन चाहिँ कति छ होला यहाँको? ल कस्तो छ त यो हेर्दाखेरि, कहाँ कहाँतिर थाइल्यान्डहरू जस्तो देखिँदैन यो हेर्दाखेरि। ल नरिवलको बोट जस्तो देखिनेहरू, केराको बोट जस्तो देखिनेहरू, यो केराकै बोट रहेछ। यो डिस्कभरी बेकै आसपासमा छौँ हामी।
त्यस्तै हो, त्यस्तै छ भने
ल डिस्कभरी बे मन्टेसरी रहेछ ऊ पर त स्कुल। यस्तो खालको देखियो है। ल साथीहरू, विकसित देशको ए हुन्छ।
यता खाजा खाइजानुपर्छ है दाजु, भोक लाग्यो।
मलाई नि भोक लाग्यो। अब हामी घुमिरहेछौँ, साँझको 5:30 भएछ। डिस्कभरी बे आयरल्यान्डमै छौँ हामी, तिन भाइ छौँ आज।
黐線，放低仔女，你都傻嘅。
पारी ल सेन्ट्रल जोर्डनहरू देखिँदो रहेछ यहाँबाट, सेन्ट्रल जोर्डनहरू देखिँदो रहेछ। सबै सानो सानो आयरल्यान्डहरू, टापु टापु म्याक्सिमम् भएको ठाउँ रहेछ यो ठाउँ। डिस्कभरी बे वरिपरि नै छौँ हामी। This is Discovery Bay. खै यो चाहिँ गजबको रहेछ, घुम्दै घुम्दै हेर्ने ठाउँ।
अब यो मान्छे पढ्नु पऱ्यो भने चाहिँ गाउँ गऱ्यो होइन।
फुटबल हेर्दै खाँदै इन्जोय गर्दै है।
इन्जोय।
अब फुटबल लगाइदिएको लगाइदिएको रहेछ। कप नुडलहरू खाने बनाएको रहेछ। पानी चाहिँ कहाँ छ तातो
कप नुडलहरू खाँदा नि हुन्छ।
घुम्ने ठाउँ त अनि यतै बस्दा हुने रहेछ।
यहाँ पाउनु, यहाँ पर रेस्टुरेन्ट हिँड्नुपर्ने अस्ति के खायो जस्तो लाग्यो।
यहाँ त
होइन, यो ठाउँ त कहिले सिद्धिने त,
एक्सपेन्सिभ होला।
घुमेर सकिएन ठाउँ।
इन्टरनेसनल स्कुल पो छ होइन दाजु?
डिस्कभरी बे इन्टरनेसनल स्कुल रहेछ। ए ऊ माथि के हो त्यो लिफ्ट त खतरा रहेछ त।
हो, सामान
ए सामान ओसार्ने हो।
सामान कि मान्छे माथि जाने क्या दाजु, त्यो मान्छे बस्ने जाने
अँ
लिफ्ट हो नि दाजु, मान्छे जाने
त्यही त नि, तेर्सो खालको लिफ्ट पनि देखियो।
लिफ्ट लिफ्ट यो त घर बेचबिखन हो कि के हो यो त्यस्तै छ त होइन दाजु?
हो रहेछ, हो रहेछ।
एजेन्सी हो नि यो घर बेच्ने।
कहाँ जाने?
5 million, 7 million,
ए यस्तो हुँदो रहेछ नि यहाँनिर।
Star Mart.
सानो माटो टिकटको माटो।
के खाने यस्तोमा खाँदा नि हुन्छ।
यहाँ त केही छैन होला।
ल रमाइलो ठाउँमा पो आइपुग्यो है साथीहरू,
यता हेर्नुहोस्, यहाँ माथि कस्तो भ्यू देखिन्छ होइन।
रमाइलो ठाउँ आइपुग्यो है। भोक लागेर टिनिक्कै। सरी
यहाँ जति यो खाउँ स्यान्डविच खाउँ।
के हो?
ए।
ए हुन्छ हुन्छ हुन्छ। ल यस्तो छ साथीहरू, आजको यो हाम्रो डिस्कभरी बेको आइल्यान्डको भिजिट र यहाँको केही दृश्यहरू देखाउँदै आजको भिडियो यहीँसम्म रहनेछ। ल सबैजनाले आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा जनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Please like and comment.